अबे आमामा दैट, यो त डेन्जर रहेछ त, रिसाएको क्या अबे दैट आमामा डेन्जर छ त यो त। ए अबे भर्खर यत्तिको भएको छ हाम्रो मकै चाहिँ, हेर्न सक्नुहुन्छ। ए यस्तो छ मकै। तपाईँहरूकोतिर चाहिँ अलि अग्लो भइसक्यो होला, हाम्रो यतातिर पानीले गर्दाखेरि धेरै पछि मात्रै हामीले मकै छर्यौँ। यति मजाले आँप फलिरहेछ, लट्रममै सानो छ बोट, तर यसको आँप चाहिँ पुरा धान्न सक्ला जस्तो छैन यसले। यसलाई के भन्छ, यो चाहिँ हाम्रो मगर भाषामा, मगर ढुटमा चाहिँ यसलाई हामीले लुकुरधामको बच्चा अथवा लुकुरधामको मिजा भनेर भन्छौँ। औषधि हो यो चाहिँ है। यो कहाँ जङ्गलबाट ल्याएर रोप्नु हो? हेर्न सक्नुहुन्छ यसको लहरा चाहिँ यस्तो हुन्छ है। बिहानको उब्रेको भात यहाँ आमाले दिनुभयो, यहाँ यसरी मुछेर मजाले मुछेर यो चाहिँ भात खाँदैछ। हाम्रो मुनु चाहिँ सुत्केरी छ, त्यो अघिदेखि दुधको गन्ध पाएर यसले पछाडि लागेर हिँडेको हिँडेछ। नमस्कार झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो आजको यो भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी अहिले गाउँमा चाहिँ हाम्रो काम भनेको जे होस् मकै स्याहार्ने काम रहेको छ। त्यसकारण चाहिँ आज घमाइलो पनि छ। बिहान अलिकति पानी पर्ला जस्तो थियो, तर चाहिँ अहिले घाम लागिराखेको छ। हेर्न सक्नुहुन्छ यति मजाले घाम लागेको छ माथि है। अब बारीमा चाहिँ अब कसै कसै उम्रिन बाँकी छ, तर हाम्रो चाहिँ मकै उम्रिएर लगभग एक बित्ता जति भएको छ। खन्ने बेला त अलि भएको छैन, तर अहिले सुरु गऱ्यो भने जे होस् झार चाहिँ यो घाम लागेको बेलामा समय छोपौँ भनेर चाहिँ हामीले मकै खन्न सुरु गरिराखेका छौँ। बाबाले चाहिँ हिजो अस्तिदेखि नै खन्न सुरु गरिसक्नु भएको छ। आज चाहिँ म पनि बारीतिर गएर मकै खन्न सुरु गर्दैछु। त्यो भिडियोहरू तपाईँलाई देखाउँछौँ। तपाईँहरूकोतिरको मकैको अवस्था कस्तो छ, कतिको अग्लो भइसकेको छ। हाम्रो यतातिर चाहिँ खास गरी यो पानीले गर्दाखेरि पानी समयमा पर्न सकेन। त्यो भएपछि यतातिर चाहिँ मकै छर्नलाई चाहिँ एकदमै ढिलो भयो। जे होस् पहिलाभन्दा ढिलो भयो भनौँ न। पहिला चाहिँ चैत महिनाको 15देखि लगभग चैतभित्रै अथवा चाहिँ वैशाखको पहिलो हप्तातिर चाहिँ हामीले छर्थ्यौँ भने अहिले अलिकति थोरै केही दिन चाहिँ हामी ढिलो भयौँ। त्यसकारण अहिले चाहिँ मकैको अवस्थाहरू के कस्तो छ बारीतिर, गाउँघरको एकदमै अर्ग्यानिक दृश्य चाहिँ रहनेछ। भिडियोलाई नछुटाइकन अथवा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूको ठाउँतिर चाहिँ मकैको अवस्था कस्तो छ, के कसरी चाहिँ यो हलोले जोत्नुहुन्छ कि अथवा चाहिँ खन्नुहुन्छ कि कसरी गर्नुहुन्छ त्यो पनि मेन्सन गर्नुहोला। हाम्रो यहाँ चाहिँ पहिला पहिला अलिक पहिला चाहिँ मैले थाहा पाएअनुसार चाहिँ हामीले यो हलोले मकै रोप्दाखेरि अथवा मकै छर्दाखेरि चाहिँ मकै लगाउँदाखेरि चाहिँ ठ्याक्कै एउटै सियो हुन्थ्यो र खन्नलाई अथवा चाहिँ यो हलोले जोत्नलाई सजिलो हुन्थ्यो। तर अहिले चाहिँ हामीले यो गोरुहरूको बिस्तारै लोप भइसकेको कारणले गर्दाखेरि गाउँमा धेरैको चाहिँ गोरु छैन। हामीले चाहिँ मिनी टिलर सानो चाहिँ यो प्रविधिको प्रयोग गर्छौँ र त्यसमा चाहिँ हामीले लाइनैसँग रोप्न नसके पनि सुरुमा चाहिँ हामीले बारीमा मकै छरुवा हालेर त्यसपछि ट्र्याक्टरले चाहिँ त्यसलाई पुर्ने काम गर्छौँ। त्यसकारण यसको चाहिँ एउटै लाइनमा भन्दा नि यो जिगजाग तरिकाले चाहिँ उम्रिने गर्छ। त्यसकारण यसमा हलोले जोत्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। हामीले यो कोदालोले खनेर मकै चाहिँ खन्छौँ। हेर्दै गर्नुहोला है। अब घाम लागेको छ, घाम लागे पनि हामीलाई अप्ठ्यारो होला, अलिकति गर्मी होला, तर पनि मकैको लागि राम्रो र झारको लागि पनि झार चाहिँ मार्न सक्ने भएको कारणले गर्दाखेरि यो राम्रो मानिन्छ। अब हामी बारीतिर लाग्छौँ। दृश्यहरू के कस्तो रहनेछ यो गाउँघरको दृश्यहरू हेर्नको लागि चाहिँ भिडियोसँग रहनु होला है त। ल ल यता चाहिँ यस्तो छ है साथीहरू, हाम्रोतिर चाहिँ यसरी घाम लागेको छ। बिहान चाहिँ पानी पर्ला जस्तो थियो, अहिले घाम चाहिँ लागेको छ। यो चाहिँ हाम्रो मामाहरूको मकै उम्रिसकेको छैन, अलि पछि छर्नु उहाँहरूले 2-3 दिन अगाडि मात्रै। हाम्रो चाहिँ खन्न सुरु गरिसकेका छौँ। अनि यतातिर चाहिँ मेरो ठुलो दिदीहरूको मकै हेर्न सक्नुहुन्छ। यो चाहिँ है, यो पुरै हामीले छरुवा गरेर मिनी टिलरले चाहिँ छरुवा गरेर छरेको मकै। घाम लाग्दाखेरि चाहिँ मजाले यो झार मर्छ यो चाहिँ। त्यही भएर घाम लाग्दाखेरि काम गर्न गाह्रो भए पनि यो झारहरूलाई चाहिँ सत्यानाशै गर्छ यो बिहान। यस्तो छ यो चाहिँ है। बाख्राहरू पस्छ भनेर चाहिँ मजाले यो बार्नु भएको रहेछ। मकै हेर्न सक्नुहुन्छ, फर्सी पनि उम्रिरहेछ, मकै यहाँ छ, यस्तो छ है। तपाईँहरूकोतिर चाहिँ अलि अग्लो भइसक्यो होला, हाम्रो यतातिर पानीले गर्दाखेरि धेरै पछि मात्रै हामीले मकै छर्यौँ। अहिले चाहिँ बल्ल लगभग एक बित्ता जतिको भएको छ अहिले चाहिँ मकैहरू। यता मामाहरूको उम्रिँदैछ यो चाहिँ।
यस्तो छ। यहाँ दिदीहरू चाहिँ मैले कोदालो लिन आउँदैछु। राइट ओ दाइ, कोदाली खोइ कोदाली? हाँ इसाली कुसाली इसी मिमु काम छ। यहाँ कोदालो, यहाँ कोदालो यो छ, यो कोदालो लिएर जाने हो। उतातिर दुईवटा छ घरमा। बाबाले चाहिँ यसको बिँड बनाउँदै हुनुहुन्छ। ए इला को भेटाइन मकै। यहाँ चाहिँ खनिसक्नु भएको छ ठुलो दिदीले, हेर्न सक्नुहुन्छ। यस्तो छ लगभग कहाँ तलतिरसम्म पुर्याउनु भएको छ दिदी? ल यस्तो छ मकै, भर्खर यत्तिको भएको छ हाम्रो मकै चाहिँ, हेर्न सक्नुहुन्छ। यस्तो छ मकै। अब पानीले गर्दाखेरि यो थोरै समय लाग्यो मकै छर्नलाई, त्यही पनि फर्सी ऊ त्यहाँनिर फर्सी छ। कोदालो यहाँ छ है। अब यो एउटा भयो, अनि दुईवटा जति छ क्या घरमा चाहिँ। अनि अहिले आज चाहिँ मजाले मकै खन्ने हो। अब पानीले कतिको साथ दिन्छ हेरौँ। पानी पनि अब बिहान चाहिँ मजाले एकदम कालो बादल लागेर चाहिँ पानी पर्ला जस्तो थियो। अहिले पनि अब यत्तिकै हावा चलिरहेको छ, घाम लागेको छ, गर्मी छ, तर झारको लागि चाहिँ ठिकै हुन्छ। अब हामी अब हाम्रो काम भनेको गाउँघरतिर अहिले मकै खन्ने, मकैलाई चाहिँ स्याहारसुर गर्ने नै काम रहेको छ। तपाईँहरूकोतिर के कस्तो चलिराखेको छ? अलि तनहुँतिर, अलि गोर्खातिर भनौँ न, अलि पाल्पातिर का साथीहरूको चाहिँ भिडियो हेर्दाखेरि निकै अग्लो भइसकेको रहेछ मकैहरू चाहिँ, लगभग घुँडा घुँडा आइसकेको रहेछ। तर हाम्रो चाहिँ लगभग एक बित्ता जतिको चाहिँ भएको छ मकै। अब खन्छौँ, त्यही पनि अब भोलि पर्सि फेरि झार आउँछ, पलाउँछ। त्यही भएर अब यो अहिलेको मौका भनेकै घाम लाग्दाखेरि यो खन्न सक्यौँ भने चाहिँ यसको झार हामीले जे होस् मार्न सक्छौँ भनौँ न। अब यी कोदालो यहाँ छ है, यो कोदालो लिएर घरमा जान्छु। त्यसपछि अरू बाँकी यो कामको कुराहरू चाहिँ हेर्दै गर्नु होला है त। ल ल यसमा हेर्न सक्नुहुन्छ, यो चाहिँ कोदालो है। यो चाहिँ यसको बिँड चाहिँ अलिकति छोटो छ, छोटो हुन्छ। यो छोटोमा चाहिँ अलिकति नुगेर काम गर्नुपर्ने हुन्छ। अनि यसको चाहिँ अलिकति अग्लो छ, यो लामो छ भनौँ न, अग्लो भन्दा पनि लामो छ, यो लामो छ। यो हामीले मकै गोड्दाखेरि लामो बिँड बनाउँदाखेरि चाहिँ हामीलाई काम गर्न सजिलो कसरी हुन्छ भन्दाखेरि यो जुन बिँड हुन्छ यसलाई चाहिँ हामीले यो बिँड चाहिँ हामीलाई लामो भयो भने ठ्याक्कै यसरी यसरी हामीले यसरी गोड्न सक्छौँ। यसरी अलि छोटो भयो भने चाहिँ फेरि के हुन्छ नि, यसरी नुगेर काम गर्दाखेरि ढाडमा अलिकति अब धेरै लामो समय काम गर्दा ढाड दुख्ने समस्या होला होइन। त्यही भएर यो लामो यसरी गर्दाखेरि चाहिँ यो लामो हुँदाखेरि यसरी सजिलो हुन्छ। बाबाले त्यही भएर यो लामो, यो चाहिँ लामो खालको यो बिँड बनाउँदै हुनुहुन्छ। यो चाहिँ त्यहाँ पनि अहिले तपाईँले आवाज सुनिराख्नु भएको छ, त्यहाँ पनि लामो बिँड हाल्दै हुनुहुन्छ कोदालोमा। अब यहाँ यो यतातिर चाहिँ बिहान बाबाले सिध्याउनु भएको छ यतातिर चाहिँ। अनि यहाँ योभन्दा मुनिको त्यसपछि अर्को अलिक ठुलो एउटा चाहिँ गरा छ त्यहाँ, त्यहाँ पनि हामीले चाहिँ अब सबै कामहरू गर्छौँ। घाम चाहिँ मजाले छर्लक्कै लागिरहेछ। यस्तो छ अहिले बारीको अवस्था चाहिँ है। पुरै मकै फर्सी पनि उम्रिरहेछ। यहाँ पनि के के औषधि छ यसमा, यो पुरै औषधि हुन्छ यहाँ झ्यालहरू। यस्तो छ है। हाम्रो यो तरुल चाहिँ, तरुलको झ्याल बल्ल हिँडिरहेछ यो चाहिँ। यति मजाले आँप फलिरहेछ, लट्रममै सानो छ बोट, तर यसको आँप चाहिँ पुरा धन धान्न सक्ला जस्तो छैन यसले। यस्तो आँप फल चाहिँ फेरि एकदम गुलियो हुन्छ पाक्दाखेरि चाहिँ। ढुकुरको आवाज पनि सुन्न सक्छौँ हामीले। खन्ने काम चाहिँ यसरी चलिरहेछ है। अहिले घाम चर्केको थियो एकछिन, अहिले पानी पर्ला जस्तो भइरहेछ। यस्तो छ। बाबा र मैले काम सुरु गरिसकेका छु। बाबाले उता खन्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ बाबाले। अनि मेरो कोदालो चाहिँ त्यहाँ छ, खनिरहेको छौँ। अब यसमा चाहिँ जस मकैलाई राम्रो हुन्छ यो यसरी खनिदियो भने यसले अझै जरा मजाले उस गर्न सकिन्छ। यो चाहिँ है हाम्रो चाहिँ यो हामीले खनेको भन्दा तलतिरको गरा, अनि त्यसपछि यता अझै 4-5 वटा माथितिर छ। खन्ने काम भइरहेछ मकै है। यस्तो छ ल। यस्तो छ मकै। औ उता छेउबाट बाबाले खन्दै त्यहाँसम्म ल्याइ पुर्याउनु भएको थियो मैले, अनि त्यसपछि आमा र बाबाले। अब यहाँबाट चाहिँ यो सबभन्दा ठुलो गरा चाहिँ हामीले अगाडि सार्दैछौँ। ए हातको अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यस्तो चाहिँ यता आमा अनि बाबाले यहाँ, अनि यसमा चाहिँ खन्दै गर्दाखेरि एउटा किरा हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खन्दै गर्दाखेरि यतातिर एउटा किरा, यो चाहिँ प्रायः जसो यो मलमा देखिन्छ यो किरा, हेर्नु होला। यो यहाँभित्र चल्दैछ, यो चाहिँ है चल्दैछ यहाँ, यस्तो छ। ए वाउ, दुईवटा रहेछ अझै, यहाँ पनि छ एउटा। यो पुरै यसको पछाडिको थैलीमा चाहिँ जम्मै यो मलै मल छ, हेर्नुहोस् त यस्तो खालको किरा। यो हाम्रो पहिलो मेलो चाहिँ सकियो है। अब यहाँनिर चाहिँ सकिएर अब माथिल्लो मेलोमा चाहिँ सुरु गर्दैछौँ। आज चाहिँ एकदमै समय राम्रै भन्नुपर्छ। अहिले घाम त्यति चर्को घाम पनि लागेको छैन, पानी पर्ला जस्तो छ, तर पानी पर्ने अवस्था पनि छैन। अब हेरौँ, यतिकै रहेछ भने यो दिउँसो पनि काम गर्न सजिलो हुन्छ। अब हेरौँ अब समयले के कति साथ दिन्छ, खन्दै गर्छौँ। त्यहाँ माथिल्लो गरा अनि 3-4 वटा अझै बाँकी नै छ। अब जति भ्याइन्छ आज कोसिस गर्छौँ, बाँकी चाहिँ अब फेरि भोलि पर्सि नै बाँकी रहन्छ होइन। सँगै रहनु होला। अरू दृश्यहरू अझै यो जुन हाम्रो भिलेज भ्लगको सिनहरू भनौँ न, एउटा चाहिँ त्यो खालको चाहिँ अर्ग्यानिक दृश्यहरू बाँकी नै छ। अब फेरि अर्को ठाउँमा चाहिँ हामीले सुरु गर्छौँ है त। आमा बाबा र म हामी तिनजना भएर चाहिँ आजको यो काम चाहिँ एकदम यो के भन्छ यसलाई चाहिँ राम्रै तरिकाले चाहिँ चलिराखेको छ है त। खै कुलालमै लो लो ओहो, बाबा र आमाले त्यहाँ खन्दै गर्दाखेरि चाहिँ लुकुर्धामको बच्चा लुकुर्धाम देख्नु भएको छ अरे। खोइ कहाँनिर ऊ त्यो उसको हो आमा मोचो कहाँ जाने? अरे के हो यो? आमामा हैट, यो त डेन्जर छ त। आँखा त बिरालोको बच्चा जस्तो छ। अबि हैट हैट डेन्जर छ त यो त। हैट आमामा ल के हो के हो ल हेरौँ त। ए खन्दै हेर्दै कहाँ ल ल यहाँ आमामा अबि ए ए ए हेर्न सक्नुहुन्छ यसमा हामीले बारी खन्दै गर्दाखेरि यो के अरे आमा, यो लुकुर्धामको बच्चा होइन? लुकुर्धाम बच्चा होइन बाबा? यो यी हेर्न सक्नु चाहिँ बारी खन्दै गर्दाखेरि यहाँ लुकुर्धामको बच्चा यी आँखा हैट आमामा डेन्जर छ त यो त। लाटो कसरी हेर्नु बाबा यो?
लाटो कोसेरो।
के भन्छ यसलाई? उल्लु लाटो कसरी? यसको त यसको कान पनि हुन्छ बाबा यो?
भन्छ, लाटो कोसेरो नै। अर्को खालेको कान पनि हुन्छ।
कान हुन्छ यसको?
त्यो
होइन, यो त बिरामी छ कि उड्न नसकेको यो यहाँ केराको उसमा बसिरहेको रहेछ त नि। उड्न नसकेको बाबा यो कि बिरामी छ कि बच्चा हो र यो?
बिरामी अलिक कमजोरी होला नि त्यो।
त्यही त। आमामा, यसको ऊ त डेन्जर हुँदो रहेछ यो त। यो त माथिबाट झऱ्यो के हो त है? उसमा राख्छ भनेर बाबु यो? के अरे यो काठको त्यो उसमा टोक्छ टोक्छ होइन?
एउटा आँखा होइन खोलेछ। डेन्जर खालको हुँदो रहेछ। ल हेर्न सक्नुहुन्छ हामीले बारीमा मकै खन्दै गर्दाखेरि यो उल्लुको बच्चा भनौँ न, यो चाहिँ के भन्छ, यो लाटो कोसेरोको बच्चा हो यो चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो खालको डेन्जर। यो भर्खर सानो रहेछ, यो चाहिँ उड्न नसकेको यहाँ बसिरहेको रहेछ यसमा। ए खोइ त अघि त करा थियो। अब यसलाई चाहिँ के भएको, यसले खानेकुरा खायो भने चाहिँ अहिले के के खोजेर खुवाउनु पर्ला, अनि त्यसपछि यसलाई अलि राम्रो भएपछि छोडिदिनु पर्ला। अलि बच्चै हो कि खोइ, दिनमा त यो फेरि यसरी बस्छ नि जस्तो। ए हेर्न सक्नुहुन्छ है यस्तो खालको चाहिँ। अब ए टाइट डेन्जर छ यो। कहाँबाट फुत्त हाम फालेर ऊ है अब अब आमामा आइज, कहाँबाट भर्खरै हाम फालेर गयो। आइज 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 अब आइज आमामा टोक्ला जस्तो छ है। आइज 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 आमामा टाइट, यो त जाला जस्तो छ त। आइज आइज ऊ ऊ अब आमामा दैट, यो त डेन्जर रहेछ त, रिसाएको क्या। अब अब आमामा दैट खतरा रहेछ त यो त, नसकेको होला भनेर बिस्तारै उभ्राएको त फुत्त हाम फालेर यता पो आयो त। अब आइज हैट आमामा दैट हैट नसकिने भयो यसलाई। बच्चा होला भनेको त यसले त टोक्ला जस्तो पो गरेछ त। ल यस्तो छ है, यसलाई पनि अब जे होस् अहिले रातितिर चाहिँ छोडिदिनु पर्ला नि अहिले एकछिन। आइज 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 ए अब हैट हैट आमामा। बारीमा पछाडितिर चाहिँ काम गर्दै गर्दाखेरि बाबा म आमा भएर हामी तिनजना काम गर्दै गर्दाखेरि अब एउटा अनौठो खालको यो उल्लुको बच्चा है। मैले त फर्स्ट टाइमै यो देखेँ यो यसरी लाइभमा चाहिँ। अब उडेर हिँडेको चाहिँ मैले देखेको थिएँ, तर यो चाहिँ पहिलोचोटि यहाँ आमा र बाबाले चाहिँ यहाँ कुनातिर मकै खन्दै गर्दाखेरि देख्नु भएको छ र यहाँ देखाएपछि हामीले यो चाहिँ लाटो कोसेरोको बच्चालाई हामीले समातेका छौँ। यो चाहिँ खास गरी यसको माउहरू पनि दिउँसो एक ठाउँमा बसिराख्ने अनि राति चाहिँ यो आहारा खोज्न जाने यिनीहरूको एउटा विशेषता नै हो। र अहिले यो चाहिँ बच्चा रहेछ, सायद कहाँबाट चाहिँ यसको माउले लिएर हिँड्दाखेरि खसाल्यो होला अथवा के गरेर खस्यो है। यहाँ चाहिँ यो ठ्याक्कै केराको उसमा बसिराखेको रहेछ है। अब यसले टोक्ला जस्तो छ। यसको एकदमै आँखा पनि डेन्जर खालको, आँखा हेर्दै कस्तो डेन्जर खालको छ यस्तो खालको, यसको खुट्टा पनि यस्तो डेन्जर खालको छ है। यो चाहिँ सानो बच्चा हो। अब यो अहिले बेलुकातिर चाहिँ अँध्यारो भएपछि उड्यो भने यसलाई मैले उडाइदिन्छु। यो बारी खन्दै गर्दाखेरि अहिले चाहिँ बारीको अवस्था पनि यस्तो छ, हामीले अब खनिराखेका छौँ, काम गरेका छौँ। अब पानी नपरेसम्म चाहिँ यो काम गर्छौँ। अब हेरौँ के कति हुन्छ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ अहिले मकै खन्ने कामहरू लगभग सबैतिर भइराखेको होला। हाम्रो चाहिँ यो समयले अलिकति साथ नदिएको भएर, पानी अलि ढिलो पानीले चाहिँ साथ नदिएको भएर चाहिँ हामीले यो मकै थोरै समय लाग्यो। त्यही भएर मकै चाहिँ अहिले यत्तिकैमा खन्दैछौँ। अब हेरौँ, अब कृषि भनेपछि अन्न पानी अब होइन, अब यो चिजहरू सबै गर्नै पर्छ गाउँघरमा। यस्तो चाहिँ यस्तो छ यो लाटो कोसेरोको यो बच्चा हो। यसलाई के भन्छ, यो चाहिँ हाम्रो मगर भाषामा मगर ढुटमा चाहिँ यसलाई हामीले लुकुरधामको बच्चा अथवा लुकुर्धामको मिजा भनेर भन्छौँ। लुकुर्धाम भनेको यो यसको नाम, यसको चराको नाम लुकुर्धाम, मिजा भनेको बच्चा है। यस्तो चाहिँ लुकुर्धाम गौ मिजा भन्छौँ, गुवा भनेको चरा है। यस्तो चाहिँ यस्तो छ, हेर्दाखेरि चाहिँ उड्ला जस्तो छ, तर यो अलिकति अशक्तै जस्तो छ यो चाहिँ। ए यस्तो खालको छ यो। है उड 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 उडेर जाला, उड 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 उड्ला जस्तो छैन यो। ए यस्तो छ।
सरी।
आबर जम्मै भयो त जालमी छ जम्मै आबै जाला छ। ए बसेर आर्नु होला नि। ल अहिले चाहिँ यहाँसम्म सकियो हाम्रो है। अब खाजा खाने बेला भयो। अब घरमा गएर जे छ हामीले खाजा खान्छौँ, एकछिन आराम गर्छौँ, त्यसपछि फेरि हाम्रो ड्युटी सुरु हुन्छ है। यतातिर चाहिँ यहाँसम्म भ्याइएको छ कि अब यहाँदेखि यतातिर अझै बाँकी नै छ, अरू अझै बाँकी नै छ, समय लाग्छ हामीलाई चाहिँ हेर्दै गर्नलाई त। ल यसमा चाहिँ यो छेउमा हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मगर भाषामा यसलाई आर्खोट भन्छ है, आर्खोट, तर अलिकति पाकेको छैन यो, खनियो भनौँ न, यो चाहिँ खनियो यहाँ छ। अनि खनियोको माथि चाहिँ हेर्न सक्नुहुन्छ यो लट्रमै यसको माथि फल पनि लागेको छ। अनि यो झ्याल चाहिँ खास हामीले यो औषधि हो यो चाहिँ है, यो जडीबुटीमा पर्छ यो औषधि पर्छ यो चाहिँ। ए यो चाहिँ थिर्जो अरे, बाबाले यहाँ ल्याएर राख्नु भएको छ। यो कहाँ जङ्गलबाट ल्याएर रोप्नु भयो?
जङ्गलबाट ल्याएको।
ए यो कसरी खाने त? यो थिचेर खाने हो?
त्यो थिचेर झोल खाने।
ए यो चाहिँ थिचेर झोल खाने रहेछ यो चाहिँ। हेर्न सक्नुहुन्छ यसको लहरा चाहिँ यस्तो हुन्छ है, यस्तो छ है। अब हामी चाहिँ बाँकी नै छ, अहिले यहाँसम्म हामीले खनेर भ्याइयो भने यतातिर अझै यत्रो बाँकी नै छ, माथि बाँकी नै छ। अब खाजा खान जाँदैछौँ। ल साथीहरू, अहिले चाहिँ खाजा खाने बेला भएको छ। अहिले खाजामा चाहिँ मेरो एकदमै अरू बजारको चिजभन्दा नि यसमा चाहिँ हेर्न सक्नुहुन्छ, एक बाटा यो सानो खालको बाटा, एक बाटा चाहिँ भात छ। अनि यसमा चाहिँ दुध, घरको भैँसीको दुध हो। अब यो दुध र भात चाहिँ यही खाजा खाने, अनि त्यसपछि फेरि काम गर्न जाने। बाबाले उता चिया खाँदै हुनुहुन्छ, चिया र बिस्कुटहरू खाँदै हुनुहुन्छ होइन। अब म चाहिँ यहाँ भातै बिहानको उब्रेको भात यहाँ आमाले दिनुभयो यहाँ यसरी मुछेर मजाले मुछेर यो चाहिँ भात खाँदैछु। ए यहाँ हाम्रो मुनु पनि ल ल ल, हाम्रो मुनु चाहिँ सुत्केरी छ। त्यो अघिदेखि दुधको गन्ध पाएर यसले पछाडि लागेर हिँडेको हिँडेको छ। यो चटपट पानीपुरी अनि के त्यो जङ्क फुडहरू खानुभन्दा बिहानको भात दुधमा मुछेर दराम दराम। ल यसमा चाहिँ गिठा, यो चाहिँ घर यो तरुल गिठा हो यो चाहिँ है, प्योर गिठा चाहिँ होइन, तरुल गिठा, गिठा तरुलै भन्दो रहेछ यसलाई। यस्तो छ सेम सेम, अलिकति यो यसको कलर चाहिँ गाढा खालको हुँदो रहेछ, यस्तो खालको। यहाँ यस्तो छ। अनि यतातिर यो फेरि थाक्ले एक बड्क यस्तो छ। गुलियो दामी। ल अब यो सबै खाएर भ्याइन्न, अब अहिले एकछिनपछि खान्छौँ है, बाँकीको लागि हेर्दै गर्नु होला है त। ल साथीहरू है, अब फाइनली आजको काम चाहिँ सकियो भनौँ। खाजा खाएपछि अब खासै काम चाहिँ भएन, अब भोलि नै अर्को काम हुन्छ। अब किनभने अब पानी पनि पर्ला जस्तो छ, अलिकति अँध्यारो पनि हुन लागिसकेको छ। यतातिर चाहिँ अब आज काम के भयो भने अब बारीमा चाहिँ मकै खन्ने काम भयो। अनि त्यसपछि हामीले एउटा चाहिँ यो लाटो कोसेरोको बच्चा भनौँ, यो हामीले चाहिँ मगर भाषामा हामीले चाहिँ लुकुर्धाम भन्छौँ, लुकुर्धामको बच्चा पनि हामीले भेटायौँ है। त्यसलाई पनि अहिले बेलुकातिर उड्यो भने चाहिँ त्यसलाई छोडिदिन्छौँ। अब के खान्छ होइन, अब त्यो खाना पनि खोजिरहेको छैन, अलिकति त्यो अलि विकै खालको जस्तो छ। अब भातसात खाएर अलिकति अर्ग्यानिक तरिकाले एउटा सानो यो गाउँको दृश्य देखाउने कोसिस गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो यो एउटा चाहिँ भिडियोलाई तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई म हृदयबाटै thank you so much भन्न चाहन्छु। अझै बाँकी जति पनि भिडियोजहरू आउँछ त्यसलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला। एउटा गाउँहरूको झल्को दिलाउने खालको एउटा भिलेज लाइफस्टाइल जुन त्यसलाई चाहिँ एक्सप्लोर गर्ने खालको भिडियोजहरू मैले लिएर आउने गर्छु। तपाईँलाई कस्तो लाग्छ त्यो पनि मेन्सन गर्नु होला। तपाईँहरू यदि नेपालभित्र हुनुहुन्छ, नेपाल बाहिर जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्य ख्याल गर्दै आफ्नो चाहिँ काम कर्तव्यहरू गर्नु होला भनेर चाहिँ भन्न चाहन्छु। यो सँगै आजको भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँहरू सबैजनालाई हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्दै छुट्टिन चाहन्छु। नमस्ते, झर्ने।